सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हजुरको माझमा फेरि पनि आज परमेश्वरको वचन लिएर उपस्थिति भएको छु र आजको वचनको शीर्षक छ उहाँको आवाज सुन्नु र पालना गर्नु। परमेश्वरको आवाजलाई सुन्नु अनि त्यो जुन आवाज हामी सुन्छौँ त्यसलाई पालना गर्नु। प्रियजनहरू, परमेश्वर चाहिँ उहाँको वचनद्वारा पनि बोल्नुहुन्छ। त्यसैले गर्दा हामी जब उहाँको वचनहरूलाई सुन्छौँ, जब उहाँको आवाजहरूलाई हामी सुन्छौँ र उहाँले के भन्नुहुन्छ त्यसलाई तपाईँ हामीले पालना पनि गर्नुपर्छ। यूहन्ना 10:27 र 28 यसरी भन्छ, प्रभु येशू ख्रीष्टले भन्नुभयो कि मेरो भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउनेछन्। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो भेडाहरूले मेरो स्वर सुन्नेछन्, मेरो जनहरूले, मेरो प्रिय जनहरूले मेरो स्वर सुन्नेछन् र म तिनीहरूलाई चिन्नेछु र तिनीहरू चाहिँ को पछि अरे उहाँको पछि आउनेछन् भनेर भन्नुभएको छ। जब हामी उहाँको आवाजलाई सुन्छौँ, प्रभु येशू ख्रीष्टले तपाईँ हामीलाई चिन्नुहुन्छ। जब उहाँको वचनलाई सुनेर हामीले सिरोपर गरेर पालना गर्छौँ, परमेश्वरले तपाईँ हामीलाई चिन्नुहुन्छ अनि हामी उहाँको पछि जान सक्छौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि एकदम मिठो वचन छ प्रियजनहरू। आत्मिक क्षेत्रद्वारा, आत्मिक आत्माद्वारा चाहिँ परमेश्वरको वचनलाई सिरोपर गरेर ग्रहण गर्नुपर्ने हो प्रियजनहरू। र के भन्नुभयो, मेरो भेडाहरूले मेरो स्वर सुन्छन् र म तिनीहरूलाई चिन्दछु र तिनीहरू मेरो पछि आउनेछन्। अनि तलतिर 28 आएर भन्नुभयो कि फेरि तिनीहरूलाई म अनन्त जीवन दिन्छु। यदि तपाईँ अनि हामीले प्रभु येशू ख्रीष्टको आवाजलाई सुन्छौँ भनेदेखि प्रभु येशू ख्रीष्टले तपाईँ अनि हामीलाई चिन्नुहुन्छ अनि हामी उहाँको पछि जान्छौँ। यदि हामी उहाँको आवाजलाई सुनेर उहाँको पछि लाग्छौँ भनेदेखि प्रभु येशू ख्रीष्टले तपाईँ अनि हामीलाई अनन्त जीवन दिन्छु भनेर भन्नुभयो प्रियजनहरू। तपाईँ अनि हामी विश्वास गर्नेले त अनन्त जीवन हामीले प्राप्त गरिसकेका छौँ प्रियजनहरू। तर अब विश्वास नगर्नेहरूले पनि आज प्रभु येशू ख्रीष्टलाई चिन्न खाँचो छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न खाँचो छ प्रियजनहरू। र आज तपाईँ अनि हामीले धेरै सुसमाचारहरू पनि प्रचार गर्नुपर्दछ प्रभु येशू ख्रीष्टको। प्रभु येशू ख्रीष्टले तपाईँ अनि हामीलाई अनन्त जीवन दिन्छु भन्नुभयो। त्यसैले गर्दा यो पाएको अनन्त जीवन तपाईँ अनि हामीले गुमाउने होइन, तर तपाईँ अनि हामीले जगडा गरेर राख्नुपर्छ प्रियजनहरू। उहाँको अवस्था सुनेर, उहाँको वचनलाई सुनेर तपाईँ अनि हामी चाहिँ निर्धक्क भएर प्रभुमा खुसी साथ, आनन्द साथ रहेर उहाँलाई महिमा दिइरहनुपर्छ है। तिनीहरूलाई म अनन्त जीवन दिन्छु अनि तिनीहरू कहिले नष्ट हुने छैन। कति मजाको वचन है। प्रभु येशू ख्रीष्टले त्यस्तो तपाईँ नि हामीलाई प्रेम गर्नुभयो, अगापे प्रेम गर्नुभयो है। तिनीहरू कहिले नष्ट हुने छैन अरे। तपाईँ अनि हामी उहाँलाई विश्वास गर्ने जनहरू कहिले पनि हामी नष्ट हुँदैनौँ प्रियजनहरू, किनभने उहाँले तपाईँ हामीलाई अनन्त जीवन दिन्छु भन्नुभयो अनि तिनीहरू कहिले नष्ट हुँदैन पनि भनेर यहाँनिर वचनमा भन्नुभएको छ। तपाईँ अनि हामी ख्रीष्टको जनहरू कहिले पनि नष्ट हुँदैनौँ प्रियजनहरू। प्रभु येशू ख्रीष्टद्वारा हामीले अनन्त जीवन भेटाउने जनहरू भएका छौँ। हाम्रो पापहरू क्षमा भएको छ। तपाईँ अनि हामीले उद्धार अनि मुक्ति पाएका छौँ र यो मुक्तिलाई लिएर यो मुक्तिमा तपाईँ अनि हामी निरन्तर अगाडि बढिरहनुपर्छ र कसैले तिनीहरूलाई मेरो हातबाट खोस्ने छैनन्। परमेश्वरलाई महिमा भएको होस्। प्रभु येशू ख्रीष्टले भन्नुभयो र तिनीहरूलाई कसैले मेरो हातबाट खोस्ने छैन भनेर भन्नुभएको छ। प्रभु येशू ख्रीष्टको हातबाट तपाईँ अनि हामीलाई परमेश्वरको राज्यबाट कसैले पनि खोसेर लानु सक्दैन प्रियजनहरू। यदि तपाईँ अनि हामीले उहाँको स्वरलाई सुन्छौँ भनेदेखि र उहाँलाई हामीले पछ्याउँछौँ भनेदेखि उहाँले तपाईँ अनि हामीलाई अनन्त जीवन दिनुहुन्छ अनि तपाईँ अनि हामीलाई कहिले नष्ट हुन दिन्न भन्नुभयो प्रियजनहरू। परमेश्वरलाई महिमा भएको होस् प्रियजनहरू, परमेश्वरलाई महिमा भएस्। यूहन्ना 10:28 पदले यति मजाले आश्वासन दिन्छ, यति मजाले तपाईँ अनि हामी विश्वासीजनलाई इन्करेज गराउँछ कि प्रियजनहरू, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैन र कसैले तिनीहरूलाई मेरो हातबाट खोस्ने छैन। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो प्रभुले कति तपाईँ नै हामीलाई प्रेम गर्नुभएको, तपाईँ अनि हामी चाहिँ र असल कुरोमा लागेर तपाईँ अनि हामी चाहिँ आज प्रभुमा अगाडि बढिरहनुपर्छ, उहाँको आवाजलाई सुन्नुपर्छ, अनन्त जीवनको प्रतीक्षा तपाईँ अनि हामीले गरिरहनुपर्छ प्रियजनहरू। परमेश्वरलाई महिमा भएको होस्। तपाईँ अनि हामी चाहिँ ख्रीष्टद्वारा विजय भएको जनहरू प्रियजनहरू, हामी कहिले पनि नष्ट हुँदैनौँ। प्रभुले तपाईँ अनि हामीलाई चाहिँ साथ दिनुभएको छ। हस् त, यो वचनलाई म यहीँ नै राख्छु। सबैजनालाई जय मसीह।